नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। सानो छोरी छोडेर गाउँलेको समेत 35 लाख पैसा लिएर श्रीमती भागेपछि श्रीमान आए रुँदै मिडियामा। नवलपुरको काउसोतीमा फेरि अर्को उदेकलाग्दो घटना भएको छ। नवलपुरकी मिना राना गाउँभरिका महिलाबाट ऋण लिएर हराएकी छन्। ती महिलाका 3 सन्तान छन्, 2 छोरी र 1 छोराकी आमा करिब 32 लाख रुपैयाँ क्षति बनाएर हराएपछि उनका श्रीमान रुँदै मिडियामा आएका छन्। विवाह गरेको 17 वर्षपछि श्रीमती हिँडेपछि उनका श्रीमान अहिले बिचल्लीमा परेका छन्। 3 सन्तान र वृद्ध आमाको स्याहार गर्ने जिम्मेवारी एकातिर आएको छ भने अर्कोतिर आर्थिक क्षतिले उनी आफै समस्यामा परेका छन्। गंगाबहादुर राना अहिले 3 सन्तान र वृद्ध आमाका साथमा बिचल्लीमा परेका छन्। उनका छोराछोरीको पढाइ बिग्रिसकेको छ। आमा हराएपछि छोराछोरी विद्यालय जान पाएका छैनन्। गाउँका विभिन्न समूहमा रहेकी उनले सबै समूहबाट पैसा लिएर हराएकी हुन्। श्रीमान गंगाबहादुरले आफूहरूको सम्बन्ध राम्रो नै रहेको बताएका छन्। आफूले बाहिरबाट पैसाको व्यवस्था गर्ने र श्रीमतीको त्यसको व्यवस्थापन गर्ने गरेको बताइन्। श्रीमतीले आफ्नो घरबाट 21 लाख रुपैयाँ र 1 तोला सुन लिएर गएको र समूहबाट ऋण समेत गरेर करिब 32 लाख रुपैयाँ लिएर हिँडेको बताएका छन्। अहिले ऋण लिएकाहरू दिनहुँ घर घेर्न आउने र श्रीमती देखा भन्ने गरेका छन्। श्रीमान गंगाबहादुरले मिडिया सामु बिलौना गर्दै भने, जसरी पनि मेरो श्रीमतीलाई खोजेर ल्याइदिनु। मेरो सानी छोरी आमा बिना सुत्न पनि सक्दिन। छोरी रुन पनि नसक्ने अवस्थामा आएकी छिन्। उनले विवाह गरेको यति धेरै वर्षपछि श्रीमतीले यस्तो धोका दिन्छन् होला भन्ने आफूले कहिल्यै शङ्का समेत नगरेको बताए। जसले पैसा दिए उनीहरूले घरमा आएर भन्ने गरेको बताए। गंगाबहादुरले व्यवहार बिग्रेका कारण श्रीमती लुकेको होला भन्ने लागेको छ। अहिले पनि उनले श्रीमतीलाई कुनै शङ्का भने गरेका छैनन्। दिदी बहिनीलाई समस्या पर्यो भनेपछि मैले नै भनेर पैसा निकालिदिएको हो। उनले मैले सहमति बिना पनि पैसा निकालेकी छन्, त्यसको त मैले के जान्नु र त्यसको जिम्मेवारी मैले लिन्न उनले भने। इन्डियन आर्मीमा 20 वर्ष सेवा गरेका गंगाबहादुरले कमाएको पैसा नभएको उनले बताए। पहिला कमाएको घर खर्चमा सकियो होला, तर पछिल्लो कमाई भने श्रीमतीले हिनामिना गरेको बताए। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त, धन्यवाद।